राम्रो भयो। हाम्रो अनारसा पनि रेडी हुँदैछ। हेलो साथीहरू, यो हामीलाई त तिहार लाग्यो। परदेशमा भए पनि चाडबाड मनाउनु पर्यो। कस्तो राम्रो भएको हाम्रो अनारसा। ए औँसीको बार गाई तिहार भैलो रे, हरियो गोबरले लिपेको लक्ष्मी पूजा। रोटी प्याक गर्नु पऱ्यो कि त्यो सेप पार्नु रारो हालिदिनु त।
अँ, अहिले पकाइ भयो त यिनीहरूले प्याक।
अहिले दिएर आयो नि हुन्छ बहिनीमा।
राम्रो रहेछ, राम्रो रहेछ। उता हेर्नु, यता देखाऊ, क्यामेरातिर देखाऊ, यहाँ क्यामेरातिर अलि नजिक उतिर राख, पिठो देखाउन, यस्तोतिर नजिक देखाऊ। त्यति
गाडुली बनायो कस्तो राम्रो, म त पुरै पर्फेक्ट भयो नि। गाडुली बनाएर राम्रो होइन?
राम्रो। यस्तो तातो तेल भएर जिस्किने हो, जिस्किने समय टाइम हुन्छ के भयो? उसले खोजिदियो भने कस्तो हुन्छ?
अहिले बनाउनु सक्दैनौ कि तिमीहरूले, त्यो मिलाउनु पर्छ, कहिले जोडिँदैन, जोडाउनु पर्छ आफैले।
सेलरोटी बेसीको भन्दा पनि खतरा हो त। जिम्मेवारी सकिन्छ क्या त्यो तातो तेलले पोल्यो भने
गोलो बनाएर राख्नु न, अनि बल्ल सेप आउँछ त्यो छिट्टा। ओइ तेल ऊ तेल चुल्यो है।
ल।
तिनीहरू त्यहाँ बस्यो, अब राम्रो हुँदैन मेरो।
हुन्छ।
खप्पर। भोलि कतिखेर लैजाने होला सामान?
कुन सामान?
यो रोटी सबै फेरि हालिदिनु पर्छ नि त, खानेकुरा बेलुका एउटै हालिदिनु पर्छ।
एउटा काजु हालेर त काजु चाहिँ राख्दैन।
काजु आज रोटीमा पेलेर हाल्नु, रोटीमा हाल्नु।
सबै हाल्नु।
भुँडी कि डढो सेप बनाएर निकाल्नु है दुईपट्टि च्याप्प समातेर हो त्यसरी। अझै सेप भएन, अझै मिलाउनु पर्ने हो। त्यसरी फेरि यता गर्नु यता गर्नु हो त्यसरी लेभल मिलाउनु।
खाने हो ए ग्यास ठुलो भयो क्या।
भाइ नै यस्तै तातोमा पकाउने हो।
डाँडुले सही हाल्छ है।
कसले हात पोलाइरहन्छ नि, पोलेर कस्तो भयो यहीँ सबै पोलेको आज।
यत्तिकै गर्दा तर मेरो हातले यसरी हाल्नु सक्छ होला।
तातो भयो कि तेल छिट्टा आउँछ कि यो फ्राइपिनमा होइन नि त पकाउनु, पातलो भएर होइन फर्काएर ल। त्यसो सल्काइनु नि।